दर्शकहरू एकैछिन यो आवाज सुन्नुहोस् र यो भिडियो हेर्नुहोस् के भन्दैछन् शेरबहादुर देउवा। मेरो घरमा देखिएको पैसा फेक हो, फेक भिडियो बनाएर बाहिरको पहिलाको भिडियो बनाएर एआईबाट भनेको छ। उहाँहरूको सबै एआईबाटै हो। अस्ति कुटाइ खाएको पनि एआईबाट हो, जेनजी आन्दोलन पनि एआईबाट हो, सारा अहिलेको सरकार पनि एआईबाट हो, उहाँको छोराछोरी पनि एआईबाट जन्माएको हो। दर्शकहरू के भन्न चाहनुहुन्छ त्यस्तै।
मेरो घरको भिडियो बनेको झुटा कुरा छ नि 50 लाख, त्यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले काम गरेको भिडियो के फेक भन्छ भने फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्चार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो।
लाज पनि पचिसक्यो यी नकचराहरूलाई, अब के भन्ने। हेत्तेरिका, यस्तो सार्वजनिक हुँदा हुँदै पनि अझ एआईबाट बनाउनु भ्याउनु भयो। ल हेर्नुहोस् केपी कसरी घुम्रिएका छन्। दर्शकहरूले कमेन्ट गर्नुहोस् है त पक्कै।
त्यो एउटा आएको छ के नाम थियो त्यो के हो त्यो आएको छ, त्यो आएको छ। त्यो चाहिँ त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ षड्यन्त्र गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा चाहिँ अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ, माफ गर्नु होला। त्यो भएर बिदा हुन्छु। धन्यवाद। हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, संसद अदालत, विभिन्न मन्त्रालयहरू, अनुसन्धान आयोगको भवन, महानगरपालिका, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा आवश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक।
अदालत जलाएको, जिल्ला जिल्लामा अफिसहरू जलाएको, यसभित्र षड्यन्त्र छ नि। त्यसकारण यो षड्यन्त्र कसले चिर्नुपर्छ भने हरेक कुराको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। यो अहिले।
दर्शकहरू यी बुढा पनि आज सन्केका छन्। चन्द्र भण्डारी जुन होनहार काङ्ग्रेसका नेता भनेर चिनिन्थे, तर आज सन्केका छन्। र आज यसै दिन कुटाइ खाइसकेपछि जेनजी आन्दोलनबाट रक्तमय रूपमा कुटाइ खाइसकेपछि पुनः देखेका छन् शेरबहादुर देउपा दम्पति आर्जु राणा र शेरबहादुर देउपा। बल्ल भयो, अब नमस्कार गर्दै आए त। दर्शकहरू आज सानेपामा लगभग एक महिनापछि बाहिर निस्केका हुन्। प्रोग्राममा के हुँदैछ, अब सभापति पदत्याग गर्छन् अथवा के हुन्छ। र यो भारतीय नम्बर प्लेटको गाडी हेर्नुहोस् त, राति आएको देखिन्छ, जुन पत्रकार दिवाकर शाहले बाहिर ल्याउनु भएको। र अहिले टोपको पनि हल्ला चलिरहेको छ। उता विपिन जोशीको पनि मृत्यु भइसकेको छ भन्ने छ। हमासले अब बुझाइसकेको छ। हमासले गाजामा आक्रमण हुँदा विपिन जोशी अस्ति जस 2-4 दिन अगाडि जिउँदै छन्, जीवितै छन्, अब आउँछन् भन्ने थियो, तर विपिन जोशीको सब बुझाइसक्यो, मृतक भइसकेको छ। दर्शक सर्वप्रथम त हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ। यसरी नेपाली युवाहरूले देश विदेशमा ज्यान गुमाउनु परेको छ र टोपको समूह पनि पक्राउ परिसकेको छ। टोपहरू यसरी पक्राउ परेका छन्। अब यसको वास्तविक रहस्य पनि बाहिर आउँदैछ र दिवाकर शाहले आफ्ना प्रमाणहरू पनि पेश गरिरहेका छन् भने विभिन्न समसामयिक घटनाक्रमहरू अगाडि देख्न पाउनुहुनेछ। हेर्नुहोला र तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है त। एकैछिन यो दृश्य हेर्नुहोस् जस्तै हो त्यस्तै। आदरणीय दर्शकहरू, यो पुरा भिडियो हेरिसकेपछि र सम्पूर्ण कुरा सुनिसकेपछि तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै जुन शेरबहादुर देउपाको अभिव्यक्तिप्रति तपाईँ कस्तो लाग्यो ल हेर्नुहोस्।
यसरी फेक भिडियो बनाएर एआईले बनाएर भने पनि भ्याइसक्नु भयो। अब के भन्ने यी चोरहरूलाई? यदि हाम्रो सरकार भएको भए, यदि म भएको भए यिनीहरूलाई कानुनी कठघरामा ल्याएर यिनीहरूको 3 पुस्तासम्म सर्वस्व हरण गरिदिनु पर्थ्यो र यिनीहरूलाई सिधै काट्नुपर्छ, टुर्केलमा ल्याएर फाँसी नै दिनुपर्छ दर्शकहरू, पक्कै पनि। र तपाईँको विचारमा के छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। Thanks for watching this video, will meet next time. बाँकी तपाईँको नजरमा।